नमस्कार सम्पूर्णमा। आज मैले तपाईको फोन ह्याङ हुन्छ र ब्याट्री पनि चाँडै सकिन्छ र तपाईको मोबाइलमा भएको डाटा पनि छिट्टै खतम भएर जान्छ भने आज यो सेटिङ हेर्नुहोस् र तपाईले चेक गरेर आफ्नो मोबाइलमा यो सेटिङ गर्नुहोस्। तपाईको मोबाइल पक्कै पनि ह्याङ कम हुन्छ र डाटा पनि कम खर्च हुनेछ। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको ह्याङ हुने प्रब्लम र छिटै चार्ज सकिने प्रब्लम चेक गर्नको लागि तपाईले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि माथि राइट साइडमा आफ्नो लोगो देख्न सक्नुहुनेछ, आफ्नो नाम देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले म्यानेज एप्स एन्ड डिभाइसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर ओभरभ्यू तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि म्यानेज देख्न सक्नुहुनेछ, म्यानेजमा क्लिक गर्नुहोला। म्यानेजमा क्लिक गरिसकेपछि इन्स्टल्ड यहाँनिर देखाउनेछ। तपाईको फोनमा भएका सम्पूर्ण इन्स्टल्ड एप्सहरू यसरी तपाईको मोबाइलमा सो गर्नेछ। त्यही इन्स्टल्डमा तपाईले एकपटक क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ तपाईले इन्स्टल अनि not installed छ नि, नट इन्स्टल्डमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलबाट तपाईले अनइन्स्टल गरेका एप्सहरू तपाईलाई लाग्छ होला तपाईले आफ्नो मोबाइलबाट सम्पूर्ण एप्सहरू मैले हटाइसके, तर त्यो एप्सहरू यहाँ आएर जम्मा भएको हुनेछ। तपाईको मोबाइलको स्टोरेज फुल हुनुको कारण, ह्याङ गर्नुको कारण ब्याक साइडमा यी एप्सहरू तपाईको मोबाइलमा चलिराख्ने भएको कारणले तपाईको मोबाइल अलि स्लो हुने गर्दछ। र तपाईले कुनै पनि टाइम नेट अन गर्नुभयो, तपाईले डाटा चलाउनु भयो भने तपाईको मोबाइलमा रहेको डाटा ब्याक साइडमा भित्रभित्रै तपाईको डाटा चाँडै खतम हुने गर्दछ। त्यस्तै ब्याट्री तपाईको लाई नचाहिएको एप्सहरू भित्र तपाईको चलिराखेपछि तपाईको ब्याट्री पनि खतम हुने गर्दछ। त्यसैले तपाईको मोबाइल ह्याङ, ब्याट्री सकिने, छिटै तपाईको डाटा सकिने मेन प्रब्लम यहीँ छुपेको छ। तपाईले यहाँ यिनलाई सबै एप्सहरूलाई यहाँनिर क्लिक गर्नुहोला। यसरी तपाईले यहाँनिर यिनीहरू सबै एप्सहरूलाई यसरी सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गर्दै जानुहोला। तपाईको मोबाइलमा तपाईले अनइन्स्टल गरेका सम्पूर्ण एप्सहरूलाई यहाँ गएर बसेको हुने गर्दछ। तपाईलाई लाग्छ होला तपाईले सम्पूर्ण एप्सहरू यसरी मैले अनइन्स्टल गरेपछि मेरो मोबाइलको स्टोरेज कम हुनेछ भनेपछि यसरी देख्न सक्नुहुनेछ। अब मैले बेला बेलामा चेक गरेर आफ्नो मोबाइलमा यसरी डिलिट गर्ने भएको कारण यहाँनिर 399 MB मात्रै छ। तपाईको मोबाइलमा धेरै पनि हुन सक्छ। तपाईले एकपल्ट यसरी आफूले चेक गरेर सम्पूर्ण एप्सहरूलाई यसरी यहाँबाट सिलेक्ट गरेर तपाईले डिलिट गरिसकेपछि तपाईको फोन एकदम न्यू, तपाईले जति प्रयोग गरेको छ, जति तपाई प्रयोग गर्नुहुन्छ त्यति मात्रै तपाईको डाटा, ब्याट्री सम्पूर्ण कुरा त्यति नै खपत हुनेछ। अब यसलाई तपाईले सिलेक्ट गरिसक्नुभयो। मेरोमा 22 रहेछ यसमा। अब यो सबै मैले यिनी सबै युज नगरेका तर अनइन्स्टल गरिसकेका यहाँ भित्र आएर यसरी जम्मा भएको कारण यिनलाई अब डिलिट गर्नुपर्ने हुन्छ। अब यहाँनिर डिलिट राइट साइडमा डिलिटको चिन्ह देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र यसमा रिमुभ सेलेक्टेड एप्स भनेको छ, यहाँ रिमुभ गरिदिनु होला। यसरी रिमुभ गरिसकेपछि तपाईको फोन पक्कै पनि स्पिड बढ्नेछ, तपाईको ब्याट्री पनि धेरै टिक्नेछ र तपाईको डाटा पनि कम खपत हुनेछ। एकचोटि यस्तो सेटिङ गरेर तपाईले पक्कै पनि हेर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।